अब कोही कोही दर्शकले चाहिँ 16 करोड कमायो अब 32 करोड कमाउँछ पनि भन्ने, कोही कोहीले चाहिँ अब कस्तो बनाएको छ फिल्म अब हेरौँ भन्ने। चचा चचा हुई दसैँमा छक्का पन्जा दुई, निधारमा रातो टिका कानमा जमरा, हाल हालमा भेट हुन्छ हाम्रा तमरा, चचा चचा हुई दसैँमा छक्का पन्जा दुई। झसङ्ग झसङ्ग चाहिँ हुन्छ के, जसो एकदमै साउन्ड स्लिप हुन्छ नि त्यस्तो छैन। यो चाहिँ गल्ती नै हो यिनीहरू भनेपछि त हामीलाई हतकडी पनि त लाउन सक्छन् नि, किन हामी भाग्न सक्छौँ र यो ठाउँबाट?
छक्का त हानिसक्नु भएको छ, अब के हान्ने विचार छ?
डबल छक्का पनि हुन्छ नि,
हो, एकैचोटि।
र हामीलाई अलिकति लुकाउनु भयो भनौँ न, त्यो कुरा भनिदिएको भए सायद प्रिन्सले गीत गाएको भए पनि योसम्म पनि कुरा आउँदैन थियो। हल हलमा टक्क जमरा लिएर जाने, थाली लिएर जाने, अनि दर्शकहरूले हामीलाई टिका लगाइदिनुहुन्छ। दक्षिणा त दर्शकहरूसँग डाइरेक्ट लिन मिलेन, टिकट घर उतातिर छ भने यसरी देखाइदिने, टिकट घरमा दक्षिणा दिनुहुन्छ।
www.majjakotv.com रमाइलो छ।
सरर उही दसैँमा छक्का पन्जा दुई। नमस्कार अनि स्वागत छ यहाँलाई मजाको टिभी र मजाको रेडियोमा उपस्थित भइसकेको छु म सोजना लोहार। आज पनि एकजना विशेष अतिथिको साथमा म उपस्थित भइसकेको छु। मैले कार्यक्रमको सुरुवातमा भनिसकेको छु छक्का पन्जा दुई। अवश्य पनि छक्का पन्जा दुई भनेपछि तपाईँले कसैले न कसैलाई त सम्झिहाल्नुहुन्छ। अब हामीले सबैभन्दा सुरुमा सम्झिने नाम रहेको छ दिपाश्री निरौला। दिपा दिदी हामीसँग हुनुहुन्छ, म स्वागत गर्छु। दिपा दिदी स्वागत छ यहाँलाई।
हस् नमस्कार, सरर हुई दसैँमा छक्का पन्जा दुई।
सर्वप्रथम त यहाँलाई दसैँको शुभकामना छ।
धेरै धेरै शुभकामना तपाईँलाई अनि अर्जुन भाइलाई लगायत अमेरिकामा बस्ने अर्जुन भाइलाई पनि एकदम धेरै धेरै विजयादशमीको शुभकामना। यति धेरै माया पाएको छौँ दर्शकहरूको, त्यस कारणले गर्दा दर्शकलाई I love you भन्दै एकदमै ह्याप्पी दसैँ।
अब फिल्म रिलिज हुन लागिसकेको छ होइन, असोज 11 नजिकिँदैछ, मनमा ढुकढुकी कतिको बढिरहेछ, सपना कस्तो देखिरहनु भएको छ दिलले?
हजुर हजुर, वास्तवमा भनौँ भने एकदमै डर लागिरहेछ है। कहिले कस्तो हुँदो रहेछ भने राम्रो काम भयो भने पनि त्यो एक किसिमको जिम्मेवारी हुन्छ नि, त्यो जिम्मेवारी बोधले चाहिँ अलिकति मनमा चाहिँ राम्रो बनाएको छु, कोसिस गरेको छु, तर पनि त्यस्तो दर्शकको टार्गेट मिट गर्दैन कि त्यो भन्ने चाहिँ अलिकति डर लाग्दो रहेछ। अनि त्यस्तो क्या राति पनि निन्द्रा नलाग्ने त्यस्तो पनि भइरहेछ। सबैले गाली गर्नुहुन्छ साथीहरूले, अब कोसिस गरेका छौँ, अब त त्यसरी छटपटाएर हुन्छ त भनेर भन्नुहुन्छ, तर हाम्रो लेडिज सेन्टिमेन्ट भनेको अर्कै हुन्छ क्या, एकदमै डराउने अनि राम्रो हुँदा हुँदै पनि तर्सिने त्यस्तो खालको चाहिँ भइरहेछ।
हजुर।
तर मलाई विश्वास छ दर्शकले चाहिँ, किनभने छक्का पन्जाको त्यो माहौल अनि हाम्रो जुनै चलचित्र बनाउँदाखेरि पनि जुन किसिमको हामीले माया पाएको छौँ त्यस हिसाबले गर्दा विश्वस्त छौँ। हामीले उठाएको विषयवस्तुलाई कसरी मन पराउनुहुन्छ त्यसमा चाहिँ डर छ।
राति सपनामा देखेर बिउजेर छक्का पन्जा दुई भन्दै उठेको त अनुभव छैन नि दिदीसँग?
झसङ्ग झसङ्ग चाहिँ हुन्छ के, जसो एकदमै साउन्ड स्लिप हुन्छ नि त्यस्तो छैन।
हजुर।
अनि झसङ्ग उठिन्छ अनि ला यो काम सकेको थिएन जान्छु काम गर्नलाई भन्ने हुन्छ होइन। अनि ला के हुन्छ के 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 त्यो सपना पनि मिश्रित घरि। पहिला छक्का पन्जाको बेलामा के देखाएको थिएँ भन्नु न, यस्तो डर लाग्थ्यो, त्यस्तो डेब्यु चलचित्र थियो मेरो आफ्नो डाइरेक्सनको होइन। अनि के लागेको थियो भने हलमा गएको रे, हलमा त न साइकल छ न मोटरसाइकल छ न गाडी छ, केही पनि छैन रे के, मान्छे पनि छैनन् रे। मलाई त त्यो फिल्मबाट म त जराक जुरुक उठेर ला मेरो फिल्म भनेर कस्तो नर्भस भएको थिएँ कि म, त्यस्तो भएको थियो। तर अहिले चाहिँ आजै चाहिँ सपना आइसकेको छैन।
त्यसो भए त दिदीको सपना अलिकति उल्टो हुँदो रहेछ। अब हलमा दर्शक देख्नु भएन भने चाहिँ अवश्य पनि हलमा दर्शक आउनु हुँदो रहेछ, यसरी बुझौँ होइन।
हजुर,
अब पहिला छक्का पन्जामा चाहिँ छक्का त हानिसक्नु भएको छ, अब के हान्ने विचार छ?
डबल छक्का पनि हुन्छ नि।
हो, एकैचोटि।
होइन, कस्तो हुँदो रहेछ भने अब त्यो टार्गेट मिट गर्ने त एउटा त्यो आफ्नो ठाउँमा होला, तर दर्शकलाई सन्तुष्ट बनाऊ त्यो चाहिँ सबभन्दा मेन थिङ त्यो हुन्छ। र हामीले उठाएको विषयवस्तु दर्शक मन पराउनु भयो भने त त्यतिकै नै दर्शकहरूले त वाह वाह गरि नै हाल्नुहुन्छ। त्यही माथि हामीलाई एकदमै हाम्रो विलिसरहरू कस्तो हुनुहुन्छ भने त यस्तो गर त यस्तो नगर भनेर सम्झाइरहने खालको पनि हुनुहुन्छ दर्शकहरू। अनि अस्ति देश दौडा जाँदाखेरि चाहिँ यसपालिको चलचित्र छक्का पन्जा जस्तै होला है, छक्का पन्जा जस्तै हाँस्न पाइन्छ होला है भनेर पनि भन्नुभयो होइन। छक्का पन्जा जस्तै भयो भने तपाईँहरूले कुट्नुहुन्छ हामीलाई, त्यही फिल्म त युट्युबमा छँदैछ नि, छक्का पन्जाभन्दा अर्कै बनाएको छौँ चलचित्र भनेर भने। अनि एकदम राम्रो गर्नु है, तपाईँहरूमा जिम्मेवारी सबै दर्शकले आशा गरेका छन्, त्यस कारणले गर्दा त्यो आशालाई निराशा नबनाउनु भनेर एउटा आशीर्वाद पनि पाएको छौँ। फुलपातीको दिन छ, अब नवदुर्गा भवानीको आशीर्वाद पनि छ हामीसँग, र कोसिस पनि गरेका छौँ।
भगवान्ले आशीर्वाद दिनुहुन्छ भनेर जे पनि ओके भनेर हिँड्दैनौँ, कोसिस गरेका छौँ। यसपालि अहिले अस्तिसम्म पनि हामी सुटिङ गरिरहेको थियौँ राम्रो बनाउनको लागि, एकदमै किन कुनै पनि कमी नहोस् चलचित्रमा भन्नको लागि चाहिँ सुटिङै गरिरहेको थियौँ।
हजुर।
त्यस हिसाबले गर्दाखेरि चाहिँ अब आशावादी छु, दर्शकले माया गर्नुहुन्छ, उठाएको विषयवस्तुलाई मन पराइदिनु भयो भने पुग्यो हामीलाई।
अब भर्खर भर्खर अब बाहिर तपाईँहरू टुरमा पनि गएर आउनु भएको छ होइन, दर्शकहरूको फिडब्याकहरू पनि पाउनुभयो होला होइन। अब चुनौती त्यत्तिकै छ होइन, कस्तो आश गर्नुभएको रहेछ त दर्शकहरूले?
छ। अब कोही कोही दर्शकले चाहिँ 16 करोड कमायो अब 32 करोड कमाउँछ पनि भन्ने, कोही कोहीले चाहिँ अब कस्तो बनाएको छ फिल्म अब हेरौँ भन्ने भन्ने, मतलब मिश्रित छ। तर उहाँ जति मिश्रित भए पनि त्यो चाहिँ माया नै जस्तो लाग्छ मलाई, किनभने नेपालमा त कति धेरै चलचित्रहरू बनिरहेछ नि त, तर पोइन्ट आउट गरेर हाम्रै चलचित्रको एकदमै धेरै गौर गरेर हेर्नु भनेको त हामीलाई माया गर्नु हो नि त। त्यस कारणले गर्दा माया गर्नुहुन्छ। नेपाली चलचित्र अहिले चाहिँ हेर्ने वातावरण पनि सिर्जना भएको छ। चलचित्र मन्दिरमा, चलचित्र घरमा दर्शकहरूको खचाखच उपस्थिति पनि भएको छ। भनेपछि एउटा राम्रो विषयवस्तु र अलिकति जिम्मेवारी बोध गरेर काम गर्यो भने त अवश्य पनि नेपाली चलचित्र चल्छ।
भनेपछि यो वर्षको अब यो पालिको छक्का पन्जा 2 चाहिँ दिदीले कस्तो खालको विषयलाई उठाउनु भएको छ त?
यो चाहिँ अब एकदम मूलत हाम्रो युवा पुस्तामा टार्गेट छ। पहिलाको छक्का पन्जा चाहिँ हामीले माग्ने बुढा, जितु नेपालहरूलाई हामीले गरेका थियौँ होइन, एउटा के भन्छ त्यसलाई, एउटा स्ट्रगल खालको वैदेशिक रोजगार थियो। यसपालिको चाहिँ युवा पुस्ता टार्गेट, वैदेशिक रोजगार चाहिँ त्यही नै हो। तर अहिलेको युवा पुस्ताको त्यो इन्स्ट्यान्ट हुन्छ नि, जस्तो हामीले फेसबुकमा फोटो खिच्ने बित्तिकै अपलोड गरिहाल्छौँ नि तुरुन्तै, अनि त्यो चाहिँ त्यसको कमेन्ट्सहरू हेर्न मन लागिहाल्छ नि, त्यस्तै इन्स्ट्यान्ट हुने मतलब आफ्नो जीवनमा हुने कुरालाई चाहिँ त्यो गर्नाले चाहिँ कतिसम्म नराम्रो हुनसक्छ र स्ट्रगलै नगरिकन पाएको उपलब्धिको महत्त्वै हुँदैन जस्तो म चाहिँ त्यसरी फिल गर्छु। त्यस कारणले गर्दा स्ट्रगल छ लाइफमा, तिमीहरूले बाउआमा धनी छ भन्ने बित्तिकै त्यो पहुँच नपुग्न सक्छ।
पक्कै पनि।
त्यस कारणले गर्दा तिमी आफै केही बन भन्ने खालको पनि युवा पुस्तालाई चाहिँ अलिकति टार्गेट गरेका छौँ। मन पराउनुहुन्छ होला।
अब दसैँको अवसर पारेर छक्का पन्जा 2 अब सम्पूर्ण हलहरूमा लाग्दैछ। धेरै दर्शकहरूले आशा पनि गर्नुभएको छ होइन। एउटा मिठो गीत पनि भनेको छ सरर हुई छक्का पन्जा 2 भनेर होइन। अहिले भर्खर मैले कार्यक्रमको सुरुवातमा पनि भनेको थिएँ, दिदीले आफै गाउनु भएको छ। मलाई लाग्छ यतिखेर यो गीत हामीले सुन्नै पर्छ होला, दसैँको अवसर छ।
ओके। चचा चचा हुई दसैँमा छक्का पन्जा दुई, निधारमा रातो टिका कानमा जमरा, हाल हालमा भेट हुन्छ हाम्रा तमरा, चचा चचा हुई दसैँमा छक्का पन्जा दुई।
निकै मिठो गीत छ। यो कन्सेप्ट कसरी आयो दिदीहरूलाई?
वास्तवमा यो हामी चाहिँ रेडियो अडियोमा चाहिँ एउटा जिङ्गल के बेस चाहिँ बनाउँ, जहिले पनि अब आउँ हेर्नुहोस् यस्तो चलचित्र लागिरहेछ छक्का पन्जा दुई नभनौँ भनेर त्यो सोच बनाउनु भयो हाम्रो दिपेन्द्र खनियाले। अनि त्यो गरेपछि चाहिँ के गर्ने त भन्दाखेरि अब रेडियोको प्रायः जिङ्गल चाहिँ टङ्कजीले बनाइरहनु भएको छ, टङ्क बुढाथोकीले।
हजुर हजुर।
अनि उहाँलाई चाहिँ कन्सेप्ट सुनाउँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ भने चाहिँ लोकराजीले लेख्नु भएको हो यो। अनि त्यत्तिकै हाउडे तरिकाले म माग्नु र जितु हामी बसिरहेको थियौँ एडिटिङमा, जाउँ त गाइदिउँ भाइ अब के हुन्छ त कस्तो हुन्छ र भनेर गएर त्यत्तिकै गरेको त्यो क्या कहिलेकाहीँ क्लिक लाग्छ भन्छ नि, त्यो भगवान्को ब्लेस लागे जस्तै यति धेरै मन पराउनु भयो। अस्ति यसपालि देश दौडामा जाँदाखेरि पनि प्रायः यही गीतमा चाहिँ मान्छे धेरै झुमेर नाच्नुभयो क्या, अनि खुसी पनि लाग्यो। कहिलेकाहीँ तात्तातो गरेको कुरा पनि मजा आउँछ, अनि त्यही भएर तात्तातो गरिरहेको छौँ छक्का पन्जा दुई, यो पनि मजा आउला, त्यो पनि फिल गरिरहेको छौँ।
निकै राम्रो क्याची टाइपको गीत भएको छ होइन, सबैको मुखमा झुन्डेको छ नि यो गीत पनि।
हजुर हजुर।
अब छक्का पन्जा 2 दसैँको अवसर पारेर यहाँहरूले रिलिज गर्दै हुनुहुन्छ, 11 गतेबाट रिलिज हुँदैछ होइन। किन यो रिलिजको डेट चाहिँ दसैँलाई नै टार्गेट गर्नुभयो यहाँहरूले?
वास्तवमा रिलिजको कुराहरू त अब तपाईँहरूको मिडियाबाट पनि आइसकेको छ।
हजुर।
पहिला अर्कै फिल्म थियो, अनि त्यो फिल्म हाम्रो डेटमा हुँदाखेरि त्यो फिल्मले त्यहाँ रिलिज गर्ने भनेर यो यस्तो कस्तो हुन्छ डिस्ट्रिब्युटर अनि हाम्रो सबै कुराको चाहिँ फाइनल गरेपछि मात्रै हामीले डेट एनाउन्स गर्ने गरेको थियो, त्यतिखेर त्यो कुरा भएको थियो। त्यसपछि दसैँलाई टार्गेट गऱ्यौँ। दसैँलाई टार्गेट गर्दाखेरि चाहिँ म त जहिले पनि ज्योतिषमा विश्वास गर्छु, अनि मलाई विश्व भिनाजुले चाहिँ दसैँमै गर न त, असोज 11 गते नै राम्रो छ गर, तर उथल पुथल आउन सक्छ, नआत्तिकन गर, तिमीहरूलाई धेरै यसपालि उथल पुथल आउँछ, धेरै तिमीहरूलाई धेरैवटा विवादमा पनि फस्छौ तिमीहरू, त्यो पनि भन्नुभएको थियो क्या मलाई।
हो।
ला के विवाद होला, ला डर पनि लागिरहेछ भन्थे। वास्तवमा राम्रो कुरा हुँदाहुँदै पनि कहिलेकाहीँ विवादमा फसिँदो रहेछ। त्यस्तै भयो, गीतको कारणले गर्दा अलिकति विवादास्पद भइयो, तर पनि अब आफ्नो गल्ती नहुँदा नहुँदै पनि घेरिन्छ भने चाहिँ त्यसको लागि चाहिँ म के भन्छु भने त्यो ख्याति नै हो, त्यो माया नै हो जस्तो लाग्छ।
जस्तो अब गीतकै कुरामा पनि दिदी अब धेरै कपी भयो भन्ने टाइपको कुराहरू आइरहेको छ होइन, यसको बारेमा पनि अलिकति स्पष्ट पारिदिनुहोस् न।
हजुर हजुर। कपी त त्यस्तो कपी त होइन। कहिलेकाहीँ के हुँदो रहेछ भने यो नाइलनको साडीको कुरा गर्नु पर्दाखेरि यो चाहिँ किर्तिपुरको डाँडामा गुनगुनाएको गीत रहेछ।
हजुर।
त्यो गीतको चाहिँ बारेमा हामीले बुझ्यौँ, बुझिसकेपछि यो गीत ल्याएर दिनुभयो हामीलाई उसले, अल्मोडाजीले। अनि अल्मोडाजीले अनि यो हाम्रो सर्जकहरू छ कि छैन भनेर पनि सोध्यौँ क्या।
ए ए
भन्दाखेरि अल्मोडाजीले नाम यो सर्जकहरू प्रायः सबै मरिसक्नु भएको छ, अनि जुन जसले यो लेख्नु भएको थियो उहाँ चाहिँ बितिसक्नु भएको छ भनेर भन्यो।
ए
अनि उहाँको त कोही होला नि त भन्दाखेरि खै त्यो आइसकेको छैन भनेर हामीलाई अलिकति लुकाउनु भयो भनौँ न। त्यो कुरा भनिदिएको भए सायद प्रिन्सले गीत गाएको भए पनि योसम्म पनि कुरा आउँदैन थियो।
ए
अनि हामी श्रद्धेय हाम्रो कान्छा मगर नेपालीलाई हामी उहाँलाई सम्मान गर्छौँ, त्यस कारणले पनि चलचित्रमा त्यो गीतको केही अंश, उहाँको पहिलाको गीतको केही अंश हामी फिल्ममा पनि राख्छौँ होइन। किनभने हामी जहिले पनि स्रष्टा र सर्जकलाई माया गर्ने मान्छे हौँ। हामीलाई त्यसरी चोरेर हामीलाई कपी गरेर किन आफ्नो नाम गर्नु थियो र होइन। त्यस कारणले गर्दा अब अलिकति त्यो विवादमा भइयो, त्यो चाहिँ मतलब अन्धकारमा राखिएको हुनाले हामी विवादमा भइयो। अब यो झ्याम्मा झ्याम्माको कुरा गर्नुहुन्छ भने हेर्नुहोस्, झ्याम्मा झ्याम्मा भनेको सुदूरपश्चिमको त्यो लोक कुरा हो, लोक सङ्कलन हो होइन। अनि त्यो झ्याम्मा झ्याम्मालाई हामीले उठायौँ, किनभने सुदूरपश्चिमको राजा दिपकजीले गरिरहनु भएको छ क्यारेक्टर, त्यो उठायौँ। त्यो उठाउँदाखेरि पनि यो पनि यस्तो भयो उस्तो भयो भनेर कुरा आयो। झ्याम्मा झ्याम्मा आजभन्दा धेरै वर्ष अगाडि कतिजनाले निकाल्नु भयो, त्यसपछि पनि निकालिरहनु भएको छ। त्यसपछि अहिले हामीले निकाल्दाखेरि चाहिँ यति धेरै बबन्डर हुनु भनेको त के हो, यो माया हो?
अवश्य पनि माया हो होइन, जहाँ विवाद हुन्छ विवादपछि अवश्य पनि राम्रो नै नतिजा राम्रै हुन्छ भन्ने आशा गरौँ हामी होइन।
त्यही त, त्यही त हो।
ठिकै छ, गीतको बारेमा पनि दर्शक श्रोताहरू क्लियर भइसक्नु भयो होला के रहेछ कारण भन्ने कुरा होइन।
तर पनि अब मैले भनि नै हालेँ अनि दर्शक महानुभावहरू, त्यस्तो चाहेर त हामी कहिले पनि गर्दैनौँ। गऱ्यौँ भने पनि त नियम कानुन त छ नि, कपिराइट छ, कहाँ कहाँ दर्ता हुन्छ, रेडियो नेपाल छ, त्यहाँ गएर यो चाहिँ गल्ती नै हो यिनीहरू भनेपछि त हामीलाई हत्कडी पनि त लाउन सक्छन् नि। किन हामी भाग्न सक्छौँ र यो ठाउँबाट? भागेर जाउँ, कुन ठाउँ जाउँ, चलचित्र बाहेक केही थाहै छैन साँच्चै।
अवश्य पनि जहाँ विघ्न बाधाहरू आउँछन्, अडचन आउँछन्, त्यहाँ अवश्य पनि त्यो भन्छ नि जति प्रगति गर्दै जान्छ मान्छेले त्यति त विघ्न बाधाहरू आउने हो नि त लाइफमा होइन।
त्यही त, त्यही भने।
अब निकै रमाइलो भइरहेको छ, छक्का पन्जा दुईको कुराकानी हामीले गरिरहेका छौँ। अब दसैँको अवसर पारेर छक्का पन्जा आउँदैछ, दर्शक श्रोताले अवश्य पनि हेर्नु नै हुनेछ होइन। साथमा थोरै दसैँको कुरा पनि जोडौँ होला दिदी, दसैँ कस्तो हुँदैछ, कस्तो आउँदैछ?
दसैँ एकदमै वास्तवमा मनपर्ने चाड हो, हुन त हिन्दूहरूको महान चाड हो दसैँ तिहार होइन, अनि छठ। अनि म चाहिँ के भन्छु भने दसैँलाई चाहिँ पहिला सानो सानोमा चाहिँ दसैँमा टिका लाउने अनि पैसा कमाउने हुन्छ नि, अनि थोरै पैसा दिए पनि फाल्ने, ले तेरो दक्षिणा त्यहीँ राख, तेरो टिका त्यहीँ राख भनेर कुद्ने, अनि त्यो घटस्थापनाको दिनदेखि नै घरमा पिङ हालिदिनु भनेर बुवासँग झगडा गर्ने, त्यो थियो, त्यो माहौल थियो। अनि लुगा किनेर ल्यायो भने पनि लुगा पनि दराजबाट देखाएको देखा गरेर लुगै मैला पार्थिस् त के दसैँमा टिका लाउँछस् भनेर भन्नुहुन्थ्यो आमाले होइन। त्यस्तो थियो, जुत्ता लाएर देखाउने, लुगा ल्याएर देखाउने, अब त्यो के अर्कै फन हुन्थ्यो क्या मामा घर जाने, आहा हाम्रो त एकादशीको टिकाको दिन घरमा लाउने टिका, अनि एकादशीको दिन मामा घरमा टिका लाउने, कति दक्षिणा हुन्छ भनेर त्यो फिल हुन्थ्यो होइन। तर अहिलेको दसैँको बोधको चाहिँ कस्तो रहेछ भने अहिले पहिला बुवाले मलाई माया गरेर यहाँसम्म हुर्काउनु भयो नि, अहिले मैले बुवालाई केही गर्न सकिरहेको छु, केही बुवालाई म सहयोग गर्न सकिरहेको छु भन्दा खुसी लाग्दो रहेछ क्या। बुवा ल दक्षिणाको लागि यति ठिक पार्नु है भनेर अहिले दिन सक्ने त्यो हैसियत राखेँ। म पनि काठमाडौँबाट, विराटनगरबाट काठमाडौँ आउँदाखेरि यति दुःख पाएको मान्छे हो होइन, त्यो लेभलमा पुगेँ भनेपछि यो आशीर्वाद भन्ने कुरा दसैँमा एक दिन आई द्रोण सुते या जयन्ती मङ्गला काली हुन्छ, त्यही आशीर्वादले चाहिँ वर्षै दिनसम्म खान पुग्छ, सायद मनदेखि गरेको आशीर्वाद भएर होला।
पहिला अब माग्नुहुन्थ्यो, अहिले दिनुहुन्छ होइन, यो अवस्थामा आइपुग्नु भएको छ। अनि दसैँ भन्ने बित्तिकै दिदीलाई ठ्याक्कै के आउँछ दिमागमा?
दसैँमा माछा मासु खान्न, दसैँमा माछा मासु पनि छैन, अनि के दसैँ होला त दिपा तेरो भन्छन् क्या मलाई। तर माछा मासु
यो होइन, यो दसैँमा मात्रै दिदीले नखाएको हो या सधैँ खानुहुन्न?
होइन, म खाँदिनँ, माछा मासु खान्न, म भेजिटेरियन हो होइन।
ए हो र?
त्यस कारणले गर्दा माछा मासु नखानेलाई दसैँ नै नआएको जस्तो भनेर भन्नुहुन्छ। त्यो उहाँहरूको सोचाइ पनि ठिकै हो, किनभने पहिला म अहिले मैले छोडेको भनेको 25 वर्ष भयो होइन, होइन 25 होइन 24 वर्ष भयो, लामो समय भयो छोडेको।
पहिला खानुहुन्थ्यो दिदीले? ए ए लामो समय भइसकेको छ।
अहिले त मलाई त्यो उनी लाग्दैन, के अरे इच्छा पनि लाग्दैन, त्यस्तो पनि लाग्दैन। तर कसैले खानुहुन्छ भने पनि म त्यो दिग्मी त्यो नखाऊ पनि भन्दिनँ।
हजुर
तर हिंसा भन्ने कुरा भर्सक परै राखेको राम्रो। म अहिले पनि आह्वान गर्छु, भर्सक दसैँमा यस्तो हिंसाबाट टाढै रहौँ होइन। तर अब एकदमै मासु नै खान नपाएर एकदम गाह्रो हुन्छ भने त खाउँ, किनभने त्यसले पनि फेरि डिप्रेसन लेभल हाई बनाउला। त्यस कारण स्वस्थ व्यस्त अनि मस्त रहनुहोस्।
अवश्य पनि। दसैँ यो वर्ष काठमाडौँमै मनाउँदै हुनुहुन्छ दिदी या विराटनगर जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
यसपालिको दसैँ दुईवटा हुनेवाला छ मेरो, एउटा छक्का पन्जा 2 दसैँ,
ए कसरी? ए हो,
एउटा चाहिँ महान चाड दसैँ।
दुईटा।
यसपालिको दसैँमा चाहिँ छक्का पन्जाको रिलिज भएको हुनाले चाहिँ हल हलमा टक्क जमरा लिएर जाने, थाली लिएर जाने, अनि दर्शकहरूले हामीले टिका लगाइदिनुहुन्छ। दक्षिणा त दर्शकहरूसँग डाइरेक्ट लिन मिलेन, टिकट घर उतातिर छ भने यसरी देखाइदिने, टिकट घरमा दक्षिणा दिनुहुन्छ।
निकै होइन, दसैँ मात्र दुईवटा होइन, तिहार पनि दुईवटा होस्, छठ पनि दुईवटा होस्, हामी आशा गर्छौँ होइन।
जय शम्भो, जय नवदुर्गा भवानी।
तिन चारवटा अझै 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 पछाडि चाड कतिवटा छ सबै दुई दुईवटा होस् कामना गर्छौँ हामी पनि।
हजुर thank you.
छक्का पन्जा अब सफलताको कामना छ। कुराकानी गर्दा गर्दै लगभग अब भने हामी छुट्टिने बेला भइसकेको छ।
हस् thank you. ए हजुर हस्।
अन्त्य अन्त्यमा समग्रमा छक्का पन्जा चलचित्र कस्तो बनेको छ त?
बनाउने कोसिस गरेका छौँ हामीले, राम्रो बनाउने कोसिस गरेका छौँ। एउटा चाहिँ ग्यारेन्टी के दिन सकिन्छ भने 2 घन्टा 20 मिनट चाहिँ हजुरहरूलाई बोर गर्दैनौँ, त्यो चाहिँ एउटा ग्यारेन्टी छ।
हजुर,
गीत
मजाको कुराहरू हामी के के पाउन सक्छौँ?
मजै मजाको कुरा छ, ए कमेडियनहरूले हँसाएको कुरा मजा छ, त्यहाँ सङ्गीतको मजा छ, त्यहाँ अब एकपछि अर्को सस्पेन्स आउने मजा छ होइन।
सबै
अनि त्यसपछि छक्का पन्जाको त्यो माया लिएर दर्शक आउनुहुन्छ, दर्शकलाई त्यो अर्कै किसिमको छुट्टै मजा छ। फेरि यसपालि दसैँको माहौल भएको हुनाले दसैँको झन् मजा छ, टक्क टिका लाउने, जमरा लाउने, अनि चट्ट आउने अनि हेर्ने चलचित्र। त्यो पहिला पहिला अब सिम्पल ड्रेसमा आइन्थ्यो भने यसपालि दसैँको लुगामा दसैँ छक्का पन्जा हेरिन्छ,
रङ्गी सङ्गी हुने भयो होला होइन त? रङ्गी सङ्गी पुरै अब रातो पहेँलो।
एकदम रङ्गीचङ्गी। म पनि दसैँको लुगा लगाएर चलचित्र हेर्न जान्छु।
अवश्य हामी पनि दसैँको लुगा लगाएर अब दिदीको चलचित्र हेर्न जाने होइन। म त अब झापामा हुन्छु होला, अर्जुनजी र म झापा हुन्छौँ होइन, हामी झापामा हेर्छौँ है।
झापामा हेर्नु।
ल फेरि पनि सफलताको शुभकामना दिँदै दिदीबाट हामी छुट्टिन्छौँ।
हस्, thank you so much, एकदमै धेरै धेरै thank you so much, मेरो कुरा राखिदिनु भयो। मजाको अनलाइनमा एकदमै मजाको गफ हुन्छ, मजाको रेडियोमा मजाको कुराहरू सुन्न पाइन्छ। सो हजुरहरूले इन्जोय गरिरहनु भएको छ। छक्का पन्जा दुईको बारेमा धेरै पनि केही छैन, हजुरहरूले माया गरिदिनु भएको छ र त्यसकारण त्यही ऊर्जा लिएर हामीले चलचित्र निर्माण गरेका हौँ। हजुरहरूलाई बोर गर्दैनौँ। विजयादशमीको धेरै धेरै शुभकामना। चलचित्र सँगै बसेर हेर्नुपर्छ ल।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।